घरमा पनि त केही हुने थिएन, कहाँबाट लिएर खाने मैले? मसँग त सुत्केरी अवस्थामा पैसा नि त कसले दिन्छ? अनि त्यही भएर म त्यो ऋण लाउनु भयो भने त बरु जान्छु, खाना त जसरी पनि पाउँछु माइत गएपछि भनेर भएँ। गएको 6 महिनामा फेरि म बिर्सिसकेको थिएँ कि उहाँलाई, अब मैले बच्चा हुर्काउँछु भन्ने भइरहेको थियो।
कतै मेरो कारणले श्रीमानले मन दुखाएर मबाट टाढा टाढा हुनु भएको हो कि, कहिलेकाहीँ लाग्दैन तपाईँले त्यस्तो?
लाग्छ, त्यही भएर त हजार हजार पटक म आफै हो कि उहाँलाई फोन गर्ने। मसँग ऋण हुने थिएन भने म जान्थेन। म पैसा कमाएर अनि अलिकति स्ट्यान्डर्ड बन्नलाई खाले पनि गएको होइन नि त, ऋण थियो नि त। उतातिर घरको याद, उतातिर बच्चाको याद, उतातिर जीवनसाथीको
चिन्ता,
चिन्ता।
काम गरेन साहुले गाली गर्नु।
म दिनको दिन आँखा सुन्निन्थ्यो कि। अनि त्यसपछि हजुर, जातिबिति दुःख पाएर एक्लो।
जुन घर बस्नलाई तपाईँ बनाउनु भयो त्यो घर अहिले एक्लो छ, विदेश हुनुहुन्छ, कहिलेकाहीँ त्यो घरको याद आउँछ होला। मेरा मायाहरू, मेरा प्रेमहरू बुझ्नु भएन कि, कतै मेरा भावनाहरू बुझ्न नसकेर टाढा हुनुभयो कि भन्ने कुरा न हो, होइन?
हजुर,
यदि तपाईँले घरलाई उहाँलाई छोड्न मन भएको भए त घर किन बनाउनुहुन्थ्यो?
भन्ने मन छ कि त्यही भएर।
उहाँलाई पटक पटक तपाईँले त्यति धेरै सहयोग किन गर्नुहुन्थ्यो, होइन? आशालाई एकापट्टि 1 करोड रुपियाँ राखिदियो, एकापट्टि तपाईँको श्रीमानको माया राखिदियो भने तपाईँ के रोज्नुहुन्छ?
हजुर, म त होइन शिरमा नै रोज्छु।
हो?
पैसाले त मैले के गर्नु र? पैसा त म आफै पनि त कमाउन सक्छु नि।
दर्शकवृन्द, हेर्ने खबरको अर्को एपिसोडमा हार्दिक स्वागत छ।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
यतिखेर धेरैभन्दा धेरै चेलीहरूले आफ्नो मनभरिको पीडा लिएर हाम्रो स्टुडियोसम्म आउनुहुन्छ। हामीलाई त्यो इच्छा होइन कसैका कमी कमजोरी, कसैका प्राइभेसी कुराहरूलाई छताछुल्ल पार्नु, त्यो होइन। हाम्रो इच्छा त त्यो हो, सम्बन्धमा चिस्यान भएका अथवा सम्बन्धमा अलिक टाढा भएका जोडीहरू नजिक हुन्, सधैँ उनीहरू एक आपसमा आफ्नो यात्रालाई निरन्तर राखुन् भन्ने हिसाबले हामी कुराकानीमा जोडिन्छौँ। आज पनि त्यस्तै चेली हुनुहुन्छ जो वैदेशिक रोजगारको लागि लामो समय कुवेतमा हुनुहुन्थ्यो। कुवेतदेखि नै हामीलाई सम्पर्क गरेर आउनुभएको छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
किन सुरुमै आँखाबाट टिलपिल टिलपिल आँसु झार्नुभयो नि त? छोरी चेलीहरू आँखाबाट आँसु झार्न कति छिट्टो आँसु झार्छन्, किन हो खास?
अब खै अब दुःख त होला नि, अब पीडा।
भर्खरै कुवेतबाट पैसा कमाएर फर्किनु भएको छ, दुःख हुन्छ र भनेको क्या?
हजुर, आफ्नो जीवनमै खुसी होइन भने पैसाले खुसी हुने पनि त होइन नि जिन्दगीमा।
जिन्दगीमा खुसी हुनलाई चाहिँ के हुनु पर्दो रहेछ त?
अब सम्बन्ध बिहे भइसकेको नारीलाई सम्बन्ध
राम्रो भइदियोस्, बुझिदियोस्, सधैँ एकअर्काप्रति केयरिङ होस्, त्यही नै हो।
राम्रो भइदियोस् एकदम। ए ए एकदम राम्रो, एकदम सही दाइ। उसले
नाम के पो भन्नुभयो? मैले त नामै सोध्न बिर्सेछु।
आशा कुमारी घरती मगर।
घरती मगर।
हजुर
तर तपाईँ छेत्री हो भन्ने कुरा सुने आएको थिएँ नि त।
हजुर
छेत्रीले मगरसँग विवाह गर्नुभएको भन्ने कुरा सुने होइन?
हजुर,
के छेत्री थियो?
खड्का छेत्री।
खड्का छेत्री घरती मगरसँग विवाह गर्नुभयो, अन्तर्जातीय विवाह।
हजुर, म हजुर हजुर हजुर, घर पनि पाल्पा, माइत पनि पाल्पा।
घर चाहिँ पाल्पा। ए, कति वर्षमा विवाह भएको थियो?
16 वर्षमा।
माघी कि भागी?
के को मागे हुने भागे।
छेत्रीको छोरी मगरसँग विवाह हुँदै गर्दाखेरि घरका परिवारले सपोर्ट गरेका थिए कि थिएनन्? माइतपट्टि भनौँ न अझ।
हजुर, अब उहाँहरूलाई अब त्यति धेरै अब सपोर्ट त थिएन। अब त्यही पनि जात जात पनि त्यति तललाई तल गराउनुहुन्थेन मेरो माइतीले।
जाति विवाह त्यताउति केही थिएन
होइन, त्योभन्दा तल त हल्का उस गर्नुहुन्थ्यो, तर मगरसम्म त्यति धेरै उस गर्नु भएन। तर मागेर दिन पनि मिल्ने थिएन नि त। अनि त्यसपछि अब मागेर गरियो। अनि त्यसपछि सपोर्ट दिनुभयो भनौँ, अब किन नदिने हो र, अब पानी चल्ने जातै थियो हजुर, चलन।
भन्ने एउटा चलन छ। हुन त जातभात छुवाछुत त गर्नु हुँदैन भनेर राज्यले पनि कानुन बनाएको दशकौँ भइयो, तर पनि एउटा हाम्रो गाउँठाउँमा कता कता त्यस्तो अझै पनि समस्या छ होइन?
छ, एकदम छ, धेरै पनि छ।
विवाह गरेर गइसकेपछि आशालाई हेर्ने नजर अलिअलि बदल्यो कि बदलेन, अथवा मगरसँग विवाह गर्यो यताउति भन्ने टाइप?
हजुर, नै त्यस्तो त अब मैले मेरो अगाडि त सुनेन, के अरे देख्दा पनि देखिनँ। तर म नै त्यति धेरै माइतको नजिक पनि त गइनँ नि, म माइतै नै जान्थेन क्या त्यति धेरै।
किन नि तपाईँले विवाह गरिसकेपछि माइत पनि खासै जानु भएन?
अब घरमा सासू ससुरा हुनुहुन्थेन, त्यही कारणले पनि म घरमै बस्थेँ। फेरि माइत गइसकेपछि सबै कुरा सोध्नुहुन्छ नि त। सबैभन्दा पहिले त ज्वाइँ कस्तो हो भनेर एकचोटि सोध्नुहुन्छ नि त। अनि त्यही भएर नि त्यति धेरै म नजिक पनि हुन्थेन, त्यति धेरै फोन पनि गर्नुहुन्थेन कि। सन्चो बिसन्चो हुँदा त अब चाडपर्व हुँदा यताउति गर्दा त जान्थेँ, तर म गए पनि धेरै बस्दिनँ कि। एक रात बस्ने, अब ज्वाइँ कस्तो हो भन्दा अँ एकदम राम्रो हुन्छ भन्ने, अनि धेरै घुलमिलै नहुने के, धेरै त्यति धेरै नजाने के, अब मनको कुरा भन्न मन नलाग्ने। अनि त्यसपछि त्यही भएर पनि म नजिकै हुन्थेन कि त्यति धेरै।
श्रीमान कहाँ हुनुहुन्छ त अहिले?
अहिले इन्डिया जानुभयो भन्ने सुनेको के अरे भर्खरै 15 दिन।
किन सुनेको छु अनि कुराकानी हुँदैन र?
नै हुन्थ्यो, हुन्छ कहिलेकाहीँ, तर त्यस्तो राम्रो जो उहाँ नै त्यस्तो खै के खालको हुनुहुन्छ।
एउटा श्रीमतीलाई श्रीमानले अलिकति टाढा भयो भने, कुराकानी गर्न छोड्यो भने एक खालको पीडा हुँदो रहेछ होइन?
हजुर,
त्यही भएर होला तपाईँ भक्कानिनु भएको, रुनु भएको।
एकदम त्यो पनि हो। तर पहिल्यैदेखि नै हो कि उहाँ त्यस्तै खाले। अनि जब झन् 1.5 वर्षसम्म त बिहे गरेको 1.5 वर्षसम्म त राम्रै गर्नुभएको थियो, राम्रै बोल्ने, राम्रो एकदम राम्रो थियो। मैले नि उहाँलाई विश्वास गरेरै आएको थिएँ, किनकि उहाँको बाबा हुनुहुन्थेन, बित्नु भइसकेको थियो। अनि त्यसपछि आमा पनि अर्को ठाउँमा गइसक्नु भएको थियो। अनि त्यसपछि उहाँहरू त्यत्तिकै बजैसँग बस्नुभएको भन्ने एउटा कुरा मात्र, तर अब गाउँतिरै केटाहरूकै घरमा सुत्ने उठ्ने खालको हुनुहुँदो रहेछ क्यारे। अनि मैले फेरि अब उहाँलाई बुझेँ कि उहाँ अब बाबाआमाको माया नपाएको हो नि त। अनि त्यसपछि मलाई त एकदम माया गर्नुहुन्छ होला, केयर गर्नुहुन्छ होला भन्ने सोचेँ नि त। मैले पैसा हेरिनँ क्या, उहाँको 1 रुपियाँ मलाई ल्याउँदाखेरि 1 रुपियाँ, उहाँको 1 रुपियाँ पनि थिएन कि। मैसँग बरु 1500 जति थियो त्यो भाग्दाको दिन। अनि उहाँसँग त 1 रुपियाँ पनि थिएन। अनि मलाई त्यो पैसाको मतलब भएन क्या, उहाँ उहाँ र म मेरो सम्बन्ध राम्रो भयो भने त पैसा त कमाइन्छ नि त, त्यो मतलबै भएन। अब त्यो उमेरमा अब झन् पैसाको झन् के उसले यति माया गर भने हामी त्यसै फर्किने उमेर हो। अनि त्यसपछि पैसाको केही उसै भएन। अनि त्यसपछि एक वर्ष आधीसम्म त राम्रै हुनुहुन्थ्यो, एकदम ज्ञानी नै हुनुहुन्थ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै बाबु पेटमा आइसकेपछि उहाँ गाउँमै बस्दिने, गाउँमै सुत्दिने। अनि त्यसपछि त्यो घरमा श्रीमती म घरमा श्रीमतीसँग गएर बस्नुपर्छ भन्ने ध्यानै नै कि उहाँको। अनि त्यसपछि अनि बिस्तारै बाबु जन्मियो। एक वर्षपछि त बाबु जन्मियो। अनि बाबु जन्मिएपछि जब सुत्केरीमा त गर्नुभयो जति सक्नुहुन्छ, सुत्केरीमा त एक रुपियाँ पनि पैसा थिएन। अनि त्यसपछि ऋणै खोजेर अनि हस्पिटल लाने ओर्ने गर्नुभयो, गऱ्यौँ। अनि त्यसपछि सुत्केरी एक महिनासम्म त खाना पकाएर खाना दिने, बच्चालाई बच्चाको कपडाहरू धोइदिने, त्यो बेलामा त गर्नुभयो। एक महिना त बेसरी गर्नुभयो। अब कतै नगएर गर्नुभयो। त्यति नगरेको कुरालाई मैले नगरेको भन्न सक्दिनँ नि त, त्यति गर्नुभयो। अनि त्यसपछि फेरि एक महिना पछिसकेपछि अब त मैले सोच्थेँ कि अब त अलि अब बच्चा भइसकेपछि अब अलि ठिकठाकमा आउनुहुन्छ, झन् अलि बुद्धि आउँछ होला भन्ने सोचेँ, बच्चाको लागि पनि भन्ने सोच्थेँ। तर फेरि त्यस्तै गर्नु लाग्नुभयो क्या। अनि जब एक बाबु एक वर्षको, लगभग एक वर्षको 1.5 वर्षको भएको थियो। अनि त्यसपछि त्यस्तै चाहिँ दुःख दिनुभयो के, लास्टै दुःख दिनुभयो। अनि म लास्टै दुःख भन्दा पनि के खालको दुःख भन्दा अब बाटोमा काम गर्न जाने, मैले बिहान बिहान उठेर खाना बनाइदिने। अनि त्यसपछि काममा बिहान उठेर काममा खानाहरू लगेर खाना खाएर जानुहुन्थ्यो। अनि त्यसपछि लगेर त्यही हो, कोही बेलामा आउने नआए पनि उतै सुत्दिने के, त्यो बच्चा सानो ह, उतै सुत्दिने। अनि त्यसपछि कतिखेर आउँछ थाहै छैन, कोही कोही बेलामा आउने अनि उतै सुत्दिने धेरै जस्तो। अनि 2-3 दिनमा पनि आउने कोही बेलामा, त्यस्तै गर्नुहुन्थ्यो। अनि त्यसपछि फेरि बच्चा सानो हुँदा हुँदा म त बाटैमा सुत्नु, उतै सुत्नुहुन्थ्यो नि त, पैसा पनि नदिने। अनि त्यो बच्चा सानो, अनि म 9 बजे अब 2-3 दिनसम्म नआउँदा म 9 बजे त्यो यो भिडियो हेरिसक्दा त्यो एउटा माइजूको दिदीलाई पनि याद आउँछ कि त्यो पसल राख्नुहुन्थ्यो होटेल। अनि त्यसपछि म जान्थेँ कि त्यहाँ, त्यो बच्चा बोकेर रातिको 9 बजे हिँड्थेँ कि घरबाट। अनि लास जलाउने ठाउँदेखि पारिपट्टि पसल थियो, होटेल थियो नि त। अनि लगभग आधी घन्टा लगभग सुस्त हिँड्ने त एक एक घन्टाको बाटो गएर अनि म रातिमा के त्यो लास जलाउने बाटो पनि त्यो नडराएर बच्चालाई यत्न कोखमा राखेर अनि बोकेर लगेर बोकेर जान्थेँ कि म खोज्न भन्दै। अनि कतिपटक त त्यही पसल होटेलदेखि अब उहाँको बेइज्जत हुन्छ भनेर कि, अनि होटेलमा त थुप्रै मान्छेहरू हुन्छन् नि त, फोन गर्थेँ अनि फेरि फोनै नउठाउने काट्थेँ। कोही कोही बेलामा उठाउनु भयो नि, म त्यही आउँछु क्यारे, म पसलमै आउँछु क्यारे, अनि तपाईँ आउनुहुन्छ किन, म यत्नै हो हेर्नु ए मकै घारीमा भन्थेँ क्या। मकै घारी भन्नाले अब मङ्सिर पुसतिर हुन्थ्यो क्या त्यतिखेर, खै त्यो खेतमा के थियो कि, अनि त्यो यहीँनिर हो यतैनिर म यहीँ छु, आउनु भए आउनु नभए म त्यहीँ आउँछु भनेर भन्थेँ। अनि 2-3 चोटि पटक त म त्यहाँ होटेलमै गएन कि, यहीँ आउनुभयो आयौँ, आउँथ्यौँ। अनि त्यस्तै गर्ने, पैसा नकमाउने त्यतै सुत्दिने गर्नुहुन्थ्यो। अनि कतिपटक त त्यही पसलको दिदीलाई पनि थाहा के, त्यहीँ आएर मैले लिएर गएको के फेरि 2-3 पटक त त्यही त्यो दिदीलाई पनि थाहा। राति राति ठ्याक्क अरू सुतिसक्छन् नि त खानासाना खाएर, अब गाउँघरमा त 8-9 बजे त सुतिसक्नुहुन्छ नि त जाडो महिनामा त झन्। अनि त्यतिखेर मैले कम्मरले बच्चालाई च्यापेर अनि लगेर जान्थेँ कि त्यो लास जलाउने बाटो। अनि उहाँलाई यति हो लिन आइसकेपछि त अब यस्तो लिन आउँछ अबदेखि त सुत्दैन होला भन्नुहुन्छ भन्ने किसिमले पनि म जान्थेँ नि त, तर सुत्दिनु नि त। अनि फेरि पैसा एकचोटि बुझ्नुभयो, पैसा लिनुभएछ, अनि लिएर खै 10,000 लिएको भन्ने जस्तो सुन्थेँ, 4-5 दिन आउनु भएन। अनि त्यसै दिन एकै त्यो लास्ट दिनको दिन 5 दिनको दिन लास्ट दिनको दिन पैसा लिनुभएछ, बुटोल जानुभएछ। घरमा बच्चा त्यो थाहा छैन क्या, त्यतैबाट पैसा लिनुभएछ। अनि पैसा लिएर आफूलाई टी सर्ट प्यान्ट अनि जुत्ता किनेर आउनुभएछ। आएर त्यहीँबाट त्यतै गाडीतिरै आउनुभयो आएको थियो। म पनि फेरि लिन गएँ। अनि लिन जाँदा उहाँ कपडा सपडा लाएर त्यो त्यतिखेर रातिको 9 बजे 9:30 बजे थियो कि। अनि जिपमा आउनुभयो, गाडीमा आउनुभयो छतमा बसेर। अनि त्यसपछि पैसा लिनुभएको थिएन क्या आफूले मात्र, त्यो बच्चालाई पनि दिनु भएन क्या, लिनु भएन। अनि त्यसपछि त्यतिकै आयौँ। आएर त्यस्तै दुःख दिनुभयो होइन। म उहाँसँग अब उहाँले यो यति गर्दा पनि अब सुध्रिनुहुन्न भन्ने भयो। अनि म माइत गएँ कि लास्ट भयो नि त, अब केही न त कसैलाई भनेर पनि उहाँ भनेको मान्ने न मैले भनेको मान्ने के, आफ्नै खै त्यो बच्चाको लागि पनि नसोच्ने कि मेरो लागि त बरु 1 रुपियाँ चाहिएन कि मलाई। उहाँको 1 रुपियाँ पनि मैले खाएको पनि छैन अनि खाँदा पनि खाँदिनँ कि। त्यो बच्चालाई त उहाँले एकचोटि हेर्नुपर्छ कि नै भन्नु न। अनि हेरिदिँदै हेर्नु भएन, होइन हदै भयो भनेर बच्चा पाएको लगभग 1 वर्ष आधी, लगभग 12 महिना 13 महिना भएको थियो होला कि। अनि म होइन भनेर माइत गएँ कि। गएर माइतलाई पनि के भएन के भयो भन्दाखेरि यत्तिकै भनेको नि नटेर्ने क्यारे, झगडा त केही भएको होइन। अनि त्यसपछि झगडा केही भएको होइन, तर अब भनेकै नटेर्ने, अब पैसा नकमाउने, काममा जानुहुन्छ, अब त्यस्तो गर्नुहुन्छ, अनि कसरी जिन्दगी चल्छ त? यो बच्चाको लागि पनि त अब मैले के खाने, घरमा पनि त केही हुँदैन, कहाँबाट लिएर खाने मैले? मसँग त सुत्केरी अवस्थामा पैसा नि त कसले दिन्छ? अनि त्यही भएर म त्यो ऋण लाउनु भयो भने त बरु जान्छु, खाना त जसरी पनि पाउँछु माइत गएपछि भनेर गएँ। गएको 6 महिनामा फेरि म बिर्सिसकेको थिएँ कि उहाँलाई, अब मैले बच्चा हुर्काउँछु भन्ने भइरहेको थियो। अनि 6 महिनापछि फेरि लिन जानुभयो कि। मैले अबदेखि त्यस्तो गर्दैन भनेर लिन जानुभयो। अनि अब हो त के अरे नि, अब मलाई पनि त छुटिन त कहाँ मन छ र, त्यति गर्नु त्यति सुध्रिनु भयो भने त बच्चाको लागि पनि त हामी मिल्नुपर्छ। बच्चा ठुलो हुँदै, अहिले पो सानो हुँदासम्म उसलाई बाबाआमाको त्यति धेरै खाँचो हुँदैन, जब ठुलो हुँदै गइसकेपछि त बाबाआमा छुटेको भन्दा कस्तो नराम्रो फिल हुन्छ नि, हो किन भन्नु न। अनि त्यसपछि यत्तिकै हो त नि अब सुध्रेको भए पार भन्ने भयो, अब केही कुरै भएन। दाइ पनि अब ड्युटीतिरै हुनुहुन्थ्यो, अनि त्यही आमा भाउजूहरू हुनुहुन्थ्यो, यत्तिकै एक रात गएर बस्नुभयो। अनि अब राम्रै त हुनुहुन्छ होला नि भन्नुभयो। अब यति भनिसकेपछि अब 6 महिनापछि अलिकति चेत पनि आयो होला भन्ने भयो नि त। अनि त्यसपछि म आएँ, आएर अब 1-2 महिना त त्यस्तै राम्रै गर्नुभयो क्यारे, अब भनेको मान्ने ओर्ने, कतै नजाने, त्यति अब काममा गयो नि गर्नुभयो। त्यसपछि फेरि त्यही तालकै पहिलाकै त्यही तालै। अनि जति गरे पनि नहुने। अनि त्यसपछि एक दिन त मोबाइल चार्ज, मेरो घरमा लाइन पनि थिएन कि, सानो बाँसले घर बारेको घर थियो, अनि लाइन पनि थिएन, केही थिएन। अनि त्यसपछि चार्ज गर्न उहाँकै एउटा फोन थियो, अनि चार्ज गर्न दिएँ, अलि नजिकैको घरमा दिएको थिएँ। अनि त्यसपछि दिनुभएको थियो। अनि त्यसपछि साँझ खानासाना खाएर माथि गएर मोबाइल ल्याइदिएर आइज भन्नुभयो के। अनि मोबाइल ल्याइदिनु गएको थिएँ। अनि त्यसपछि त्यतिखेर त नेट थिएन नि त। अनि त्यहाँ एकजना त्यही घरकै बुहारीले के भनिन् भने, मैले तिम्रो बुढाकोमा कस्तो राम्रो फिल्म छ हिन्दी, म डाउनलोड गर्छु है, ल खोलिदेऊ न भनेर भनिन्। अनि तिनले डाउनलोड गर्दासम्म मात्र त्यही दुईवटा तिनवटा हिन्दी फिल्म डाउनलोड गरिन्। अनि त्यसपछि डाउनलोड भन्नाले सेन्ड गरिन् कि मोबाइलमा, तिनको फोनमा। अनि त्यति फोन गर्दासम्म आएन भनेर उहाँले ढोकै खोलिदिनु भएन कि म आउँदासम्म। मैले उहाँको फोन चलाएर त बसिदिनँ नि त, उहाँसित गफ लगाएर त बसिदिनँ नि त। अनि त्यसपछि ढोकै खोलिदिनु भएन। अनि मैले अनि चक्कुले यस्तो यस्तो गरेर चुक्कलाई यस्तो यस्तो गरेर खोलेँ। अनि त्यसपछि खोलेर गएर किन र ढोका पनि नखोल्ने भने कि, अब मेरो बोली टाटै छ क्यारे, किन र ढोका पनि नखोल्ने भनेर कम्मल ओढेर सुत्नुभएको थियो, सुन्दै सुन्नु भएन। अनि त्यसपछि कम्मलले उक्काइदिएर किन र ढोका खोल्नु भन्दा पनि नसुन्ने भनेर भनेको, जुर्को उठेर डुम्की डुम पिट्नु भयो कि, यस्तै पिट्नु भयो कि त्यो बाबु चिच्याइ चिच्याइ रोयो, त्यो घाँटी एकछिन च्यापेको परा नै जान्थ्यो कि। अनि त्यो तरिकाले पिट्नु भयो। अनि सब त्यो बाबु एकदम चिच्याएर रोयो क्या अरे। अनि त्यसपछि सब आउनुभयो वरपर परका सबै आउनुभयो। अनि त्यसपछि आएर अनि त्यही आउनुभयो, आएर अब त्यसपछि त बस्नुभयो चुप लाएर। अनि कता जानुभयो, म र बाबु भएर त्यत्तिकै सुत्यौँ। त्यही आउनुभयो, सबै आउनुभयो, जम्मा गर्नुभयो, किन यस्तो गर्ने भन्नुभयो। अनि त्यसपछि त्यही मोबाइल डाउनलोड गरेको थिइन् भनेको थिएँ नि मैले, तिनी पनि आएको थिइन्। अनि आउँदाखेरि त्यति मैले भनेको क्या अरे, यिनी नभए त्यत्तिकै त बसेको थिइन् नि, त्यति कुराले पनि छ्या मेरो लागि यत्रो पिटा खाने यिनले भन्दै भनिरहेको थिइन्। अनि म फेरि कसैलाई जति झगडा भए पनि भित्रभित्र त हाम्रो झगडा कति हुन्थ्यो नि त, तर मैले कसैलाई सुनाउनै चाहन्थेन क्या मैले, किनकि आफ्नो सम्बन्ध बाहिर देखाउनै मन लाग्दैन नि त जुन माया गरेको मान्छेलाई त। अनि मैले कसैलाई पनि भन्थेन। बाबु बेसरी चिच्याएर रोएको सुनेर सबैजना आउनुभयो, थुप्रै आएर उठेर अनि दिएको कता गएर उतै सुत्दिनु भयो, कता सुत्दिनु भयो उहाँ पछि मान्छे आयो क्यारे। अनि त्यसपछि कता हिँडिदिनु भयो, कता गएर सुत्दिनु भयो। अनि त्यसपछि मलाई फेरि बिहानैको मकैको खेत बोलाएको थियो क्या। अनि त्यसपछि बिहानै पुरै आँखाहरू पुरै निलो छ कि, यो अनुहार पुरै निलो छ। अनि त्यसपछि बिहानैको के रातभरि त सुत्नु त छैन, बिहानै फेरि त्यहाँ खेतरा गएँ। अनि त्यसपछि बिहानभरि 12 बजीसम्म काम गरेँ यत्तिकै, यो अनुहार पुरै निलै भएको थियो क्या त्यस्तोमा पनि। अनि गएर काम गरेँ। अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै बित्दै गयो, त्यो कुरामा पनि त्यत्तिकैको त्यत्तिकै गयो, त्यत्तिकै गयो। अनि केही थिएन त्यो घरमा, मिटर पनि छैन। अनि जे गर्छु मैले कपडा राम्रो लगाएको कहिले हुन्थेन के अरूले दिएर। त्यही एउटा दिदी हुनुहुन्थ्यो, त्यो यो भिडियो हेरिसक्यो उहाँसम्म पुग्यो भने पनि त्यो दिदीलाई पनि याद हुन्छ कि म विदेश नआउँदासम्म उहाँले नै दिनुहुन्थ्यो कि मलाई कपडा। अनि मैले सानो गराएर हुन्छ नि त, उसमा गएर सानो गराएर लगाउँथेँ क्या मैले कपडा, कहिले किनेन के।
ए
अनि खानालाई त हुने थिएन, अनि त्यसपछि कपडा कसरी किन्ने। अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै बित्दै गयो। अनि त्यसपछि एउटा मिटर राख्नु पऱ्यो भन्ने भयो। अनि यत्तिकै पैसै नहुँदा पनि आफैले यताउति गरेर त्यही मिटर राख्नलाई जम्मा धेरै लाग्ने थिएन कि, जम्मा सबै गरेर 4000 5000 जति लाग्थ्यो होला, त्यही पैसा पनि हुन्थेन। अनि मैले चाहिँ उहाँलाई केही थाहै होइन क्या, उहाँ कतातिर काममा गए गर्नुहुन्छ, त्यत्तिकै खानुहुन्छ, अब घरमा पैसा लिँदै लिनु नलिने क्या।
खास अब अलिकति मैले तपाईँलाई रोकेँ आशा,
हजुर हजुर।
विदेशमा अथवा कुवेतमा कति वर्ष बस्नुभयो तपाईँ?
अहिले त भर्खर 3 वर्ष बसेर आएँ।
3 वर्ष बस्नुभयो।
हजुर
त्यसरी बच्चा पनि सानै हुनुहुन्थ्यो होला नि?
हजुर, 7 वर्षको थियो होला सायद।
7 वर्षको बच्चालाई छोडेर विदेश जान अथवा कुवेत जान मन थियो?
त्यो कुरा त झन् लिँदै नलिनु क्या मलाई त, त्यो कुरा त मलाई अझै पनि मन हुन्न के।
कस्तो मन थियो तपाईँले त्यसरी बच्चालाई छोड्दै जाँदाखेरि?
त्यो होइन, मसँग ऋण हुने थिएन भने म जान्थेन। म पैसा कमाएर अनि अलिकति स्ट्यान्डर्ड बन्नलाई खाले पनि गएको होइन नि त, ऋण थियो नि त। ऋण कसरी लागेको भन्दा न केही थियो न केही थियो। अब सानो सानो एउटा एक छाले भए पनि घर बनाउँछु भन्ने भयो क्या मलाई। अनि त्यो घर मलाई उहाँको बुढाको साथै नहुँदा यत्तिकै ऋण खोजेर गाउँपालिकामा गएर टिन मागेर म आफै के टिन मागेर अनि टिन पाइयो नि त। टिन पाइएपछि अनि त्यसपछि घर बनाउँछु भनेर त्यही बलकले म आफैले के, उहाँलाई त त्यत्तिकै ग्यारेजमै काम गर्नुहुन्थ्यो हल्का, तर उहाँले आफैलाई पनि खाना पुऱ्याउन गाह्रो के, घरमा त ल्याउने भन्ने त 1 रुपियाँ पनि छैन। अनि त्यसपछि अनि त्यही बनाएको ऋण लायो।
ए, घर बनाएको ऋण लाग्यो, आफै बनाउनु भयो घर?
अनि त्यस हजुर, घर एक्लै चाहिँ बनाएँ के। अनि त्यसपछि उहाँ आउन त आउने, तर 1-2 दिन बस्ने, त्यो घरमा के काम छ भनेर त्यो नसघाउने के। अनि त्यसपछि बलक त्यो सिमेन्ट र उस मोलेर आफै पनि बलक बनाएँ क्या मैले आफै। पैसा ऋण चाहिँ पैसा आफूसँग साथमा छैन, अलिकति भए पनि पैसा बच्छ नि त। अनि त्यही भएर बलक धरी आफै बनाएँ क्या अलिकति, त्यस्तो धेरै त नै।
अहिले घरमा को को हुनुहुन्छ? त्यो बनाएको, तपाईँले बनाएको घरमा
कोही पनि छैन अब, बाबु माउला बस्छ अहिले त त्यत्तिकै रित्तै छ अहिले के, अहिलेको समयमा।
जुन घर बस्नलाई तपाईँ बनाउनु भयो त्यो घर अहिले एक्लो छ,
अँ हजुर, जातिबित्तिकै दुःख पाएर एक्लो।
विदेश हुनुहुन्छ, कहिलेकाहीँ त्यो घरको याद आउँछ होला। श्रीमान कमसेकम घरमै बस्दै पनि बच्चासँग त्यो घरमा होइन, त्यस्तो हुन्छ होला।
त्यो त कुरै नगर्नु के, यति माया लाग्छ कि आफूको पसिना हो नि त त्यो, आफूले कसरी गरेको कि त्यो मलाई मात्र थाहा के। कति कति पिर लाग्छ अनि कति पिर लाग्छ। अनि त्यति नजिकै एउटा साथीलाई भन्छु कहिलेकाहीँ गएर मुसाको दबाई राखिदेऊ न ढोका खोलेर भन्छु, कहिले कहिले के भन्छु। यति माया लाग्छ कि अहिले माइत भन्दा पनि अब छोरो माइत, तर मलाई माइत भन्दा पनि पहिल्यै गएर मेरो घर हेरौँ जस्तै भइरहेको छ कि म यहाँ छु नि त अहिले, घरमा पनि पुगेको छैन नि त। अनि त्यसपछि कतिखेर त्यो घरमा हेरौँ मैले आफै भन्ने भयो भने कति गाह्रो कति गाह्रो, त्यो त कुरै नगर्नु के। अनि त्यसपछि त्यही ऋण लागेर अनि त्यसपछि बाबुलाई पनि पहिला त सल्लाहले त हिँडेको थिएँ काठमाडौँ। अनि काठमाडौँ आएर अब घरमा काम गर्ने भनेपछि त अब चोरी भिसा हो नि त जाने। अनि दुईचोटिसम्म टिकट गराइदिनु भयो। अनि दुईचोटिसम्म एयरपोर्टमा, यहीँ नेपाल एयरपोर्टमा छोपिदिनु भयो के पासपोर्ट। अनि पासपोर्ट छोपिदिएर अब म जान्न भनेर कान छोपेँ के, कानै छोपेँ के हेर्नुहोस्। अनि त्यसपछि कानै छोपेँ।
दुईचोटिसम्म काठमाडौँ के अरे एयरपोर्टबाट फर्काइनु।
हजुर, फर्किनु भयो, फर्काइयो। अनि त्यसपछि पासपोर्ट छोपिदिनु भयो। अनि म डाइरेक्ट घरमा गएँ, विदेश भनेर विदेश जान भनेर हिँडेको मान्छे घरमा बाख्रा कुखुरा एउटा पाडी थियो सबै बेचेर हिँडेको थिएँ कि। अनि त्यसपछि
कति पैसा लगाएर जान थाल्नु भएको थियो त? कति?
पैसा त लागेको थिएन घरमा, किन ढाँट्ने हो र, पैसा त लागेकै थिएन। अनि त्यसपछि फेरि काठमाडौँ आएर दुईचोटि फर्केर म जान्न भयो अब भनेर गएँ। गएर ठ्याक्कै गएको, उहाँ फेरि साउदी हुनुहुन्थ्यो। उहाँको गएको ऋण पनि साउदी बल्ल बल्ल मैले पठाएको थिएँ, त्यही पनि गएको ऋण पनि तिरेर सकेको थिएन के, भ्याएकै थिएन। म काठमाडौँबाट फर्केको कुरा त भइरहेको थियो। अनि त्यसपछि काठमाडौँबाट फर्केको एक महिनामा उहाँ आउनुभयो के साउदीबाट। उहाँको ऋण पनि त्यसै छ, घरको ऋण पनि त्यसै छ। अनि ऋण त तिन थुप्रो भयो नि त। अनि त्यसपछि उसमा गएँ, पछि फेरि होइन उहाँ आउनुभयो। अनि उहाँ आएर त्यसपछि होइन भएन, उहाँ अब त्यस्तै खालकै हुनुहुन्छ, अब म त नगई भएन भनेर बाबुलाई त अगाडि नै म काठमाडौँ आएर फर्केको थिएँ भन्थेँ नि, त्यतिखेरै लिएर राखेको थिएँ। अनि म घरमा गएर बसेको थिएँ। अनि त्यही 10 पछिबाट म इन्डियाबाट गएको के, बाबुलाई नभनेर।
ए।
त्यही भएर भन्छ नि त बाबुले, मलाई नभनिकन जानुभयो भनेर कति।
एयरपोर्टबाट तपाईँले फर्काएपछि फेरि चोरबाटो हुँदै तपाईँ इन्डियाबाट जानुभयो।
हजुर हजुर हजुर। अनि इन्डियाबाट गएँ। अनि पछि
बाबुलाई छोडेर परदेशिँदाखेरि एउटा आमाको मन कस्तो हुन्छ?
अब गाह्रो हुन्छ, के गर्नु,
सम्हाल्न सकिँदो रहेछ? सकियो?
सकेँ भनौँ न। न रुँदै भए पनि म एक दिन पनि हुने थिएन के, म हिजोसम्म पनि म रुँदै आएको कि त्यो घरमा काम गर्दा।
किन
उतातिर घरको याद, उतातिर बच्चाको याद, उतातिर जीवनसाथीको
चिन्ता?
चिन्ता।
काम गरेन साहुले गाली गर्नु।
म दिनको दिन आँखा सुन्निन्थ्यो कि। अनि त्यसपछि त्यहाँ साथीहरूलाई छोरीको काम गर्ने साथी नेपाली नै हुनुहुन्थ्यो, उहाँलाई सोध्थेँ के साउनीले यसलाई के भयो र भन्न तँलाई त भन्छु होली भनेर भन्थेँ कि।
उम्,
मैले फेरि कहिले पनि त्यो साथीहरूलाई पनि कहिले मेरो मनको कुरा सेयर नगर्ने, म आफै बरु रुने के, रुन फेरि एक नम्बर के रुने, अनि कसैलाई सेयरै नगर्ने के।
उम्, उम्,
सेयरै नगरेपछि एकदम आँसु आउँदो रहेछ आफैमा। अनि त्यसपछि कसैलाई नै सेयरै नगर्ने के, उहाँको के, उहाँले यस्तो गर्नुभयो, उहाँले यस्तो गर्नुभयो। मैले अझैसम्म माइत आएर पनि कहिले नि भनेको
उम्।
मैले उहाँको कुरै काट्नै मन लाग्दैन क्या, अझै पनि माया त 100मा 100 हो।
यति धेरै माया गर्नुहुन्छ, तर किन होला श्रीमानले नबुझ्दाखेरि कति गाह्रो हुन्छ होला।
गाह्रो त लास्ट, अब लास्टै हुन्छ, अब के गर्नु।
के भन्नुहुन्छ तपाईँ?
त्यो बच्चा
तपाईँ घर आउने कुरा कुवेतबाट घर आउँदै हुनुहुन्छ भन्ने त थाहा छ होला नि त, भन्नुभयो।
थाहा छ, 2 महिना अगाडि नै म आउने भन्ने हो के अरे।
उम्,
अनि यो इरान र इराकको उस पऱ्यो नि त, अनि त्यसपछि त्यही एयरपोर्ट बन्द हुने के गर्ने के गर्ने भनेर उस भएन।
उम्, उम्,
अब दुबईमा पठाएको थिएँ मैले, अनि दुबईबाट पनि घरमा निकालेको मैले नै हो। अनि उहाँलाई थाहा थियो, काठमाडौँसम्म पनि कुराकानी थियो राम्रै राम्रै भन्नाले अब उहाँले बोल्न छोड्दा पनि
उम्। ए तपाईँ कुवेतमा हुँदाखेरि फेरि दुबई जानुभएको थियो उहाँ?
उहाँ मैले नै पठाएको, उहाँलाई सबै लगानी लगाएर सबै पठाएको थिएँ उहाँलाई, उहाँ गर्न सक्नु भएन, सबै फेरि तिर्दा म अझै पनि ऋणमै हो क्या, अझै पनि भन्यो भने।
उम्, उम्,
अब बाबु एकदम रोको रोइ रोको रोइ गरेर म आएको, अहिले आउनै पर्ने बाध्यता भएर, नभए भने ऋण हुँदासम्म म आउने छैन, आउन्न भनेको थिएँ।
उम्,
एकदम रुने के। अहिले जब मेरो 2 वर्ष पुगेको भदौदेखि हो नि त गएको, भदौदेखि 2 वर्ष पुरा पुगेको।
उम्,
अनि त्यसपछि मेरो छोरा 2 वर्षसम्म त जनतन बस्यो कि हेर्नु दाइ।
उम्,
अनि त्यसपछि जब 2 वर्ष कटिसकेपछि त उसलाई पनि यति गाह्रो भयो कि खै खान पाए बस्न पाएर पनि लास्टै गाह्रो भयो कि, रोको रोइ कि जतिखेर पनि छिटो आउनु घर, छिटो आउनु घर, म बरु पैसा कमाउँछु पछि भनेर भन्छ कि लास्टै।
उम्,
अनि फेरि घरमा आएर के खाने त बाबु छैन भन्दा पनि होइन जसरी भए पनि आउनु पर्दैन भनेर दिनको दिन रुन्थ्यो क्या, दिनको दिन रुने।
उम्,
अनि त्यसपछि त्यसकै कारण पनि अनि त्यसपछि पुस माघतिर आउँछु म ल भनेको। अनि त्यसपछि पुस माघ पनि भएन, अब तिमी त्यहाँ चैतसम्म पढ्नै पर्छ क्यारे माउल, अनि त्यसपछि म घर जाँदा फेरि अर्कोले स्कुल सार्नुपर्छ क्यारे, अनि त्यसपछि चैतमै आउँछु म भनेर लागेको थिएँ।
उम्,
त्यही बेलामा ठ्याक्कै एयरपोर्ट भयो कि बन्द भयो यस्तोले उसले गर्दा।
उम्,
अनि त्यसपछि बन्द भएपछि फेरि यतिखेरसम्म रोकिनु पऱ्यो। अनि त्यसकै लागि भए पनि म आएको छ, अझै ऋण पनि छ न त।
उम्। अब फेरि फर्किनुहुन्छ कि के गर्नुहुन्छ?
फर्किने त हो, फर्किनै पर्छ मलाई, किनकि छ नि त ऋण, ऋण नभए म बस्थेँ जसरी ससरी अब ज्यामी काम गरेर भए पनि त्यो छोरालाई खानालाई पढाउन त मैले गर्छु, मैले गर्दिनँ भन्दिनँ, तर अझै पनि ऋण त्यति तिरेर भ्याइनँ।
उम्, उम्, उम्,
अब उहाँलाई दुबई गएको फेरि फर्केको, पहिल्यैको फेरि पहिलाको ऋण तिर्दा तिर्दा टुपुक्कै भ्याउन लागेको थियो र उहाँ ठ्याक्कै विदेश गइदिनु भयो। सबै एउटा 1000 रुपियाँ गाडी भाडासम्म लिएर सबै गर्दा त अब उहाँको 1 रुपियाँ कमाइ नै, अनि सबै गर्दा त पैसा फेरि लाग्यो कि 3 लाख रुपियाँ जति उहाँलाई उहाँ पठाउँदासम्म।
उम्, उम्।
अनि फेरि नेपाल फर्काउँदा पनि फेरि मैले
पठाउनु पनि तपाईँ आफै पठाउनु भयो, फर्काउन पनि आफै नै पैसा हालेर फर्काउनु।
हजुर कुवेतको, हजुर कुवेतको 140 रुपियाँ जति मैले पठाएर दुबई पठाएर अनि त्यसपछि बल्ल उहाँ नेपाल फर्किनु भएको, नभए अझैसम्म पनि फर्किनुहुन्थेन उहाँ, पाउँदै पाउनुहुन्थेन।
उम्, उम्। तपाईँको स्यालेरी कति थियो कुवेतमा?
120 हजुर।
120 थियो। खाना खाएर?
खाना खाएर तर रिचार्ज हाल्नु पर्थ्यो, अनि साबुन स्याम्पूहरू त केही जातै ल्याइदिन्थेन, सबै आफ्नो कटाएर 100 रुपियाँ
उम्, उम्। खाना र बस्न त दिन्थ्यो।
त्यो त दिन्थ्यो, त्यो त सब घरमा हुन्छ नि त, त्यति त खाना र बस्न
उम्, उम्, उम्। कति जति बच्दो रहेछ एक महिनामा?
100 रुपियाँ जति बचाउँछु भने नि बच्छ।
100ले कति हुन्छ त?
पहिला त 40,000 जति हुन्थ्यो, अहिले भर्खर भर्खर अब बढिरहेछ नि त, त्यही 40,000 भनौँ न, त्यही 40,000 बचाएको थिएँ।
उम्, उम्। त्यति त नेपालमा नि कमाउँछ होला नि? के कमाउँदैन?
कमाउँदैन होला सायद, खै त्यति धेरै पढेको छैन नि त म। अनि त्यसपछि 40,000 त कहाँ, त्यही 10-20 हजारसम्म, 20,000सम्म पनि भए पनि भाग्य हुन्थ्यो। छैन नेपालमा त त्यति।
तर बच्चासँग बसेर बच्चालाई केयरिङ गर्दै सुखको एक गाँस खानु नै ठुलो कुरा हो नि त, शान्ति हो।
बच्चासँग फेरि हजुर। त्यो त मलाई एकदम मन छ क्यारे। अब त्यति खाना र बच्चासँग बस्नलाई त म सक्छु जसरी पनि, तर फेरि त्यो ऋण अब गाउँघरमै हो मेरो घर, गाउँघरमा काम पाइँदैन, गरेर मात्र खाने हो। हेर्नु त्यो ऋण त तिर्न सकिन्न नि त। त्यो ऋण नतिर्ने भने त अनि फेरि बच्चाको भविष्य नि कहाँ जान्छ नि त, उमेर बढिँदै जान्छ भन्नु न। अनि ऋण छ यसको बाबुआमाले त यति धेरै ऋण लगाइदिएको भन्ने हुन्छ नि त। अनि उसलाई भर्खर बढ्दै गरेको उमेरमा।
अच्छा, तपाईँ अब अवस्था यस्तो भयो, घरको श्रीमानले सहयोग गर्नु भएन, साथ दिनु भएन, कमाएर दिनु भएन भन्ने खालको कुराकानी गर्नुभयो।
हजुर हजुर
अब यस्तो यस्तो बाध्यता भएर चाहिँ अब विदेश जानुभयो।
हजुर
अब छोरी मान्छे विदेश गयो, विशेष त खाडीतिर गयो भने अर्कै नजरले हेर्ने गर्छन् मान्छेहरूले। तपाईँले पनि त्यस्तो भयो?
गर्नुहुन्छ भयो, किन नहुने हो, हेर्नुहुन्छ। हेर्न त अब उहाँहरूले हेर्नुभयो भन्दैमा उहाँहरूको पछि पछि जान त सकिँदैन नि त। आफ्नो दुःख आफ्नो मनलाई थाहा नि त, अरूले त बुझ्दैन नि त। त्यो भएर जस्तो उहाँ दुःख पाएर भोगेर गएकाले त्यो सोच्नुहुन्न। जो नेपालमा बसेर अब हस्बेन्डले राम्रोसँग कमाउनुहुन्छ अनि त्यसपछि राम्रोसित रमाउनु भयो, माया गर्नुहुन्छ, उहाँहरूले सोच्नुहुन्छ।
यतिखेर तपाईँको श्रीमान इन्डियामा हुनुहुन्छ होइन?
भर्खर गएको 15 दिन भयो भन्नुहुन्छ, 15 दिन कि 20,
किन जानुभयो त? तपाईँ आउने बेलामा चाहिँ फेरि इन्डिया जानुभयो त?
त्यो त मलाई पनि थाहा छैन। अहिले त काठमाडौँ झरिसकेपछि म अनि बोलेको थिएन। अनि भनेको मैले भनेको थिएँ कि गएर बाबुलाई हेर्नु भनेको थिएँ। अनि आएपछि एकचोटि पनि बाबुलाई भेट्नु भएन क्या।
त्यो दुबईबाट उहाँ फर्किनु भयो नेपाल गएर बच्चालाई।
हजुर हजुर मैले भनेको थिएँ बाबुलाई हेरेर बस्नु, तपाईँले एक रुपियाँ कमाउनु पर्दैन, तपाईँको मेरो साथ भएपछि म आफै कमाउँछु, तपाईँलाई र मलाई तपाईँलाई र बाबुलाई म आफै कमाउँछु, खाना दिन्छु, खाना लाउन दिन्छु, बाबुलाई त्यही हो स्कुल पठाउनु, खाना बनाउनु, खाना दिनु, बाबुलाई हेर्नु भनेको थिएँ। काठमाडौँ आएर अनि सम्पर्कै फेरि बिन हुनुभयो। अनि त्यसपछि मैले पनि फोन पनि गरिनँ। अनि उहाँ आएर घरमा पनि बस्नु भएन। उहाँले त भन्नुहुन्छ कि अब तेरै घर हो, मैले त उहाँको त अब एक रुपियाँ पनि उहाँको एउटा पसिना पनि गएन नि त उसमा, के भन्नुहुन्छ, कस्तो खालको बुद्धि हुनुहुन्छ खै, यो त अब तेरै घर हो के अरे, म त बस्दा पनि बस्दिनँ भनेर त्यस्तो पार्ट टाइपको गर्नुहुन्छ के। त्यही भएर त्यो घरमै जानु भएन, अब अन्त अन्त बस्नुभयो भन्ने सुनेको थिएँ। 2 महिना जति बस्नुभयो।
किन कि कहिलेकाहीँ हुन्छ नि त, अच्छा यो अब के हुन्छ भन्नुहुन्छ भने
हजुर
कतै मेरो कारणले श्रीमानले मन दुखाएर मबाट टाढा टाढा हुनु भएको हो कि, कहिलेकाहीँ लाग्दैन तपाईँलाई त्यस्तो?
लाग्छ। त्यही भएर त हजार हजार पटक म आफै हो कि उहाँलाई फोन गर्ने, उहाँले कहिले होइन। अब रिसारिस त पटक पटक उहाँले नटेर्दाखेरि अब मलाई पनि रिस उठ्छ। अनि उहाँले बलक हान्नुहुन्छ र पनि मैले उहाँको अब नजिकको साथी को ह उहाँलाई फोन गरेर अनि त्यसपछि बलक खोल्न लगायो, यहाँ यस्तो भयो मलाई, म बिरामी भयो भन्ने, कहिले कहिले म नेपाल आउनु लाग्यो भन्ने गरेर बलक खोल्न लगाएर म आफैले पटक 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 उहाँले त नि उहाँले ल सम्पर्क गरे, फोन गरे होइन, अनि त्यत्तिकै बसे। तर मैले गर्दैन भने उहाँको र मेरो सम्बन्ध अहिलेदेखि नै उहिले चाहिँ टिक्ने चाहिँ थिएन के। समाजको लागि देख्नको लागि यतिकोसम्म टिकेको भनेको मैले चाहिँ गर्दा हो। अनि त्यसपछि मैले चाहिँ फोन गर्थेँ कि पटक पटक, होइन त्यस्तो गर्ने होइन, अब तपाईँ पनि अब छोरो त्यत्रो हुँदै गयो, बुझ्दै गयो, बाबा मम्मी यस्तो गर्छन् भन्दा उसलाई कति पीडा हुन्छ, तपाईँले बुझिदिनुहोस्। अब होइन कमाउनै नसक्नुहुन्छ भने म आफै कमाउँछु, तपाईँ घर आएर घर बस्नु, म धेरै पनि बस्दैन म विदेशमा। म एकचोटि आएर फेरि आएर 2 वर्ष बसेँ भने ऋण पनि तिरिन्छु, अनि अलिअलि पैसा जम्मा गरौँला, बिरामी हुँदा टक्क झिकेर हस्पिटल गर्नुहुन्छ नि त। घर त्यही बस्नको लागि अब एक छाले त छ सानो, त्यो लागि पनि त्यो त मेरो लागि बिल्डिङै हो, बिल्डिङै हो, कति ठुलो कति ठुलो। अनि त्यसपछि त्यो घर पाएपछि केही पनि छैन, केही पनि चाहिन्न, बरु ठुलो घर बनाउन पनि पर्दैन, त्यसमै बसौँला, थोरै खेत छ त्यही गरेर बुढाबुढीले घरमै केही केही अब बाख्रा कुखुरा हुन्छ नि त, घरमै मिलेपछि त अब खाना र दुख बिमार हुँदा अनि फेरि बाबुलाई खाना ओर्न त पुऱ्याइन्छ नि त, अब बचाउन नसके पनि यताउति गरेर गाउँघरमा हल्का काम पनि हुन्छ, मिल्ने भने त जहाँ पनि हुन्छ नि त। मैले त्यो पनि भन्थेँ, बरु विदेशै आउन दिनुहुन्न, हजुरलाई गाह्रो हुन्छ विदेश आउँदा, भो बुढाबुढीले मिलेर यहीँ गरौँ, बरु धेरै पैसा बचाउन परे होइन, धेरै कमाउनु परे होइन भन्नुहुन्छ भने म पैसैमा फुर्केको मान्छे पनि त होइन नि, त्यही भएर पैसै चाहिन्थेन। म त हुन्छ उहाँ खुसी हुनुहुन्छ भने म त झन् 100मा 100 खुसी, परिवार खुसी भएर बस्न सकिन्छ भने त बरु पैसा चाहिन्न कि। अनि त्यसपछि भनेर भन्थेँ।
के भन्नुहुन्छ बेला बेला तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ श्रीमानले चाहिँ?
कोही कोही बेलामा ल त नि ल भन्नुभयो, दुबईबाट पनि मैले पैसा हालिदिन्छ भनेर होला। ल अबदेखि त मैले के गरेँ, ल अब मैले तिमीले जे भन्छौ त्यही गर्छु, जे भन्छौ त्यही त गर्छु, अब मैले गर्न सक्ने पनि छैन, ल म त्यही नै गर्छु, के गरेँ ल यतिबाट मलाई उम्काइदेऊ भनेर भन्नुभयो। अनि त्यसपछि मैले मसँग सेलेरी आउन अझै 12 दिन 15 दिन जति थियो। अनि त्यसपछि मैले कतिजनालाई फोन गरेँ, अब विदेशमा हुनेलाई नेपालमै भनेर भन्थेँ, नेपालमा पनि मलाई कमाउने सिकेर भनेर नदिने त कोही हुनुहुन्थेन, तर मलाई लाज लाग्यो नि त, उहाँ गएको ऋण तिर्न त्यसै हो। अनि फेरि दुबईमा पैसा हालिदिने भन्दाखेरि अरूले पनि त नराम्रो सोच्छ नि। अनि त्यसपछि मैले नेपालमा भनिनँ, अनि विदेशमा भएकालाई लगभग 5-6 जनालाई फोन गरेँ, कसैले पनि छैन छैन भन्नुभयो। भन्दा बित्तिकै त फेरि भोलि नै हालिदिनु पर्छ भन्ने जस्तो सोच्नुभयो भन्नुभयो कि आज कुरा गरेर भोलि नै जसरी हुन्छ भोलिसम्म हालिदिनै पर्छ भन्नुभयो। अब मैले एक दिनमा कहाँ खोज्ने त्यो अर्काको देशमा अर्काको घरमा, अब कसैलाई फोन गर्न नपाउने, त्यही पनि टोइलेटमा गई गई भए पनि म्यासेज गरेको कसलाई ए पैसा छ भने दिनु न भन्ने, अनि फेरि हाल्दिनँ। अनि लास्ट भयो, अनि फेरि भोलिसम्म पनि साँझसम्म पनि कसैले पैसा छैन भन्नुभयो। अनि एकजना देवर हुनुहुन्थ्यो उहीँ दुबईमै, अनि त्यसपछि देवरलाई भनेको त ट्याक्क अलिअलि पैसा घर पठाउनु भएछ, अनि अलिअलि त रहेछ। अनि त्यसपछि भाउजू तपाईँलाई कति चाहिएको र भन्नुभयो के, अनि त्यसपछि यति चाहिएको के, अनि त्यसपछि भनेर भने मैले। अनि त्यति त छैन भन्नुभयो। अनि साथीहरूलाई भए पनि मागेर यति गराइदिनु न बाबु, म 12 दिन 14 दिनसम्म तपाईँको नाममा पैसा राखिदिन्छु, मेरो त्यतिखेरलाई मेरो ल भोलि त्यसरी भाउजूले ढाँट्छ भन्ने नगर्नु, म जसरी हुन्छ हालिदिन्छु भनेर भने। अनि त्यसपछि उहाँले हुन्छ भनेर हजुर हजुर साथी कोबाट पनि मागेर उहाँले ठ्याक्क पैसा हालिदिएर ब्याङ्कमा हालिदिनु भयो।
पैसा हाल्नुभयो, श्रीमानलाई झिकाउनु भयो।
टाढा हुनुहुन्थ्यो हुन त, ब्याङ्कमा हालिदिनु भयो। गएर उहाँ झिकेर अनि बल्ल उहाँ खाना खाएको पनि तिर्न रहेछ, उहाँ कामै नगरिकन बस्नुभएको रहेछ, खाना खाएको पनि तिर्न रहेछ। अनि तिरेर बल्ल टिकट काटेर आउनुभएको।
यति धेरै केयर गर्ने श्रीमती, यति धेरै माया गर्ने श्रीमती हुँदाहुँदै पनि कहिलेकाहीँ के हुँदो रहेछ श्रीमानहरूलाई भने कि? ठिक छ, नरुनुहोस्, तपाईँहरूको सम्बन्ध अझ राम्रो बन्दै जाओस्, सधैँभरि यत्तिकै माया गर्नुहोला। श्रीमानले पनि अलिकति श्रीमतीलाई यति धेरै विदेशमा 3-3 वर्ष गुजारेर पनि श्रीमान र छोरा भनेर रुनुहुन्छ, आँसु बहाउनुहुन्छ। यो कुराकानी हेर्नु भएको छ भने यति धेरै पीडा पनि नदिनुहोस्, सम्झाउनुहोस्, घरमा मिलेर बस्नुहोस् भन्ने हामी त कामना गर्छौँ। यतिखेर तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब के भनौँ, अब मलाई माफ दिने त एउटा पनि काम गर्नुभएको छैन, तर पनि मेरो मायाले उहाँलाई टाढा बनाउन चाहिँ चाहँदैन।
माया भन्ने चिज के रहेछ आशा?
खै हर कोहीले भन्नुहुन्छ कि मलाई, त्यही गाउँकैले पनि भन्नुहुन्छ, ए कामै लाग्दैन भन्नुहुन्छ। उहाँलाई गाउँमा पनि 100 रुपियाँ पनि कसैले पताउनुहुन्न कि, यो कामै नलाग्ने मान्छे हो भन्नुहुन्छ कि सबले। र पनि म
पनि तपाईँले सङ्कल्प गर्नुभएको छ, सुधार्छु म जसरी भए पनि मेरो श्रीमानलाई मान्छे बनाउँछु, काम लाग्ने बनाउँछु भन्नुभएको छ तपाईँले।
ए एकदम एकदम त्यसको लागि त म विदेशमा गएर दुःख गरेँ कि त्यही भएर पनि हो। नै भने त त्यो ऋण भए हुन्थ्यो, त्यति धेरै मतलब हुने थिएन भने त त्यो ऋण भए हुन्थ्यो। मान्छे कति धेरै पनि त छन् नि, हजुरहरूले पनि त देखिराख्नु भयो, कति धेरै लाएर खाएर पनि त दुःख कचरक्क ऋणको छोडिदिएर गएन नि त।
कतिपय त्यो त हामी धेरै प्रायः जसो हामी देख्छौँ क्या, श्रीमान विदेश गएको छ भने श्रीमतीहरू त्यो पैसा कमाएको पैसा पनि लिएर भागिदिन्छन्।
हजुर एकदम। ए कति हो कति हो।
अनि विदेश कमाउन जान्छु भनेर जाने श्रीमतीहरू कमाएर उतैबाट अर्कैसँग विवाहबारी गर्छन्। तर तपाईँ त्यस्तो महिला।
अनि भन्ने भने मेरो उमेर पनि त त्यति धेरै भएन नि। अब मेरै म त छक्कै परेँ कि हो एकदम सही रहेछ यो परदेश जाने छोरी मान्छेहरू बोल्नुहुन्छ के त्यही त्यो फिलिपिनी अनि श्रीलङ्कालाई पनि देखेँ कि 40-45 वर्षको पनि रातभरि फोनमा बोलेर बस्छ। म त घरको परिवारसँग बाहेक म कसैसँग नबोलेरै यतासम्म आएँ कि म 3 वर्षसम्म। पहिल्यैदेखि बानी कि म छोरा मान्छेसँग, बाहिरी छोरा मान्छेसँग बोलेको भने मेरै हस्बेन्डसँग हो के। उहाँसँग बोल्न पाएँ भने म दिन रातभर 24 घन्टा पनि बोल्न सक्छु। तर बाहिरीसँग त म कुनै पनि हालतमा सक्दिनँ कि। खै किन हो किन त्यति धेरै सक्ने भएको भए पनि उहाँदेखि टाढा हुन धेरै समय लाग्थेन होला नि त। यति धेरै आँसु धेरै बगाउन पनि पर्ने थिएन होला नि जस्तो पनि लाग्छ फेरि।
के भन्नुहुन्छ यतिखेर तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
भन्छु अब उहाँलाई, अब म नेपालै आएको, उहाँलाई अब त्यति धेरै उहाँको पनि माया छ, बच्चाको लागि पनि हामी छुटिनुहुन्न भन्ने मन छ भने पनि एकचोटि फर्केर आएर अब हुन्छ नि त, समाजै राखेर भए पनि अब कति हुन्छ, अब दुई चारजना त राख्नै पऱ्यो नि त। अनि राखेर छुटेको पनि होइन, त्यही होइन।
तपाईँहरू छुट्या पनि त होइन नि त, झगडा परे पनि त होइन। अलिकति कतै मेरा मायाहरू, मेरा प्रेमहरू बुझ्नु भएन कि, कतै मेरा भावनाहरू बुझ्न नसकेर टाढा हुनुभयो कि भन्ने कुरा न हो, होइन?
हजुर।
यदि तपाईँले घरलाई उहाँलाई छोड्न मन भएको भए त घर किन बनाउनुहुन्थ्यो?
भन्ने मन छ कि त्यही भएर।
उहाँलाई पटक पटक तपाईँले त्यति धेरै सहयोग किन गर्नुहुन्थ्यो, होइन? त्यही कारणले गर्दाखेरि मान्छे समाज किन राख्नु पर्यो र?
त्यही त नि।
एउटा एकले अर्कालाई बुझिदिएर राम्रोसँग सहकार्य गरेर यो भएको जीवनलाई, सम्बन्धलाई निरन्तर चलाउने यही त हो नि, होइन र?
होइन, त्यो त हो। मैले फेरि यो पटक पटक हो नि त, म त्यस्तो रिसारिस अब हुन्छ नि त, कति पटक नबोलेर बस्ने त कति पटक भयो के, हजार लाखौँ पटक पनि भयो कि यस्तो मनमुटाव त। अनि लास्टमा मैले हुन्छ 100को सबैको हुन्छ, तर पनि मेरो जति त कसैको पनि छैन होला।
श्रीमान श्रीमतीको हुन्छ।
अनि मैले चाहिँ फेरि जसको पनि भए पनि श्रीमानले चाहिँ भन्छ नि त, बच्चाको लागि पनि मिल्नुपर्छ, तिमी किन त्यसो गर्छौ र भनेको हामीले चाहिँ देखे। फोन तारै तार त्यो श्रीमतीले फोन ब्लकमा राखिदिँदा पनि फोन कसरी हुन्छ उसलाई फोन गर्ने प्रयास गरेको श्रीमानले, हामी आफै, म आफैले देखेको छु नि त। अनि त्यसपछि उहाँले फेरि एकचोटि होइन के गर्दै गर्नुहुन्न। अनि मैले नै उहाँलाई गर्छु, अनि त्यसपछि गरेर के भन्छु अनि फकाउँ त्यसरी भन्छु कि बाबुको लागि पनि सोच्नुपर्छ हामीले, त्यस्तो गर्नुहुन्न, यस्तै यस्तै कति हो कति।
उल्टो तपाईँले सम्झाउनुहुन्छ।
अनि त्यसपछि अनि एकचोटि हुन्छ त नि भन्नुहुन्छ, अनि म फेरि फुरुक्क हुन्छ त नि भनेपछि फुरुक्क ए अब त हुन्छ, अब त 100% उहाँलाई विश्वास गरे हुन्छ भन्छु। अनि भनेको एक दिन दुई दिनपछि फेरि त्यही पारा हुन्छ कि के हो के हो खै अब के बिग्रेको थाहै भएन। उहाँको ग्रहले पनि साथ नदिएको हो कि के हो, म पनि बुझ्नै सकेँ होइन कि। न माया देखाउन सक्नुहुन्छ न कमाएर दिन सक्नुहुन्छ कि।
न माया देखाउन सक्नुहुन्छ न घृणा देखाउनुहुन्छ, होइन?
हजुर,
ठिक छ।
घृणा त देखाउनु भयो अब।
भन्न पो भएन र।
होइन, त्यही पनि कहिलेकाहीँ श्रीमान श्रीमती बिच ठाकठोक पर्छ, त्यसलाई घृणा भनिँदैन, होइन?
त्यस्तो ठाकटुक भन्दा पनि अब बुझ्नुपर्ने हो नि त उहाँले।
एउटा कुरा सोध्छु म, श्रीमान श्रीमतीको सम्बन्ध भनेको के रहेछ?
विश्वास, सबैभन्दा पहिला त विश्वासै हो। विश्वास भएन भने सम्बन्ध कुनै पनि टिक्दैन। अनि विश्वासपछि माया, अनि पछि मायापछि सबै थोक सबै भयो। त्यति भएर माया विश्वास भएपछि सम्बन्ध एकदम राम्रो हुन्छ मेरो तर्फदेखि। मान्छेहरूले त भन्नुहुन्छ पैसै ठुलो हो भनेर भन्नुहुन्छ, तर मैले फेरि पैसा भन्दिनँ। उहाँको र मेरो सम्बन्ध अब उहाँ र म खुसी हौँ भने, अब यति उहाँ र म खुसी बस्न सकियो भने पैसा एक रुपियाँ नभएर पनि खुसी नै जिन्दगी कटाउन सकिन्छ। खाना र बस्नको लागि जसरी पनि पुर्याउन सकिन्छ।
आशालाई एकापट्टि 1 करोड रुपियाँ राखिदियो, एकापट्टि तपाईँको श्रीमानको माया राखिदियो भने तपाईँ के रोज्नुहुन्छ?
हजुर, म त होइन श्रीमानै रोज्छु।
हो?
पैसाले त मैले के गर्नु र, पैसा त म आफै पनि त कमाउन सक्छु नि। श्रीमान ए उहाँ एकदम राम्रो स्वभावले आउनुभयो भने त म उहाँसँग छुट्टिनै चाहन्न के,
होइन, आशालाई श्रीमान अब दुःखै मात्रै दिइराख्ने श्रीमान न हो, पैसा करोडौँ रुपियाँ छ, धन दौलत छ नि भनेर देखाइयो भने पनि तपाईँ?
अझै पनि। हजुर, अह नै नै, म त मेरो श्रीमानलाई त म त होइन, ल अब उहाँ र म छुट्यौँ, छुटे पनि अब यही भिडियो रहिरहन्छ जिन्दगीभरि, हो किन भन्नु त। उहाँ र म छुटे पनि मैले अर्कोसँग हिँडेर अनि फेरि अर्कोसँग म फेरि बिहा गरेर म चाहिँ हिँड्दिनँ, किनकि मैले मेरो बच्चालाई हेर्नु हो। मैले बच्चालाई हेरेर मैले फेरि बच्चाले पछि गएर हेर्छ भने फेरि विश्वास 100% गर्दिनँ, किनकि उहाँलाई बच्चालाई माया अनि फेरि उसले जतिसम्म पढ्छ जसरी हुन्छ उहाँलाई गर्ने के पुऱ्याइदिने। अनि त्यसपछि गरिसकेपछि उसलाई आफ्नो खुट्टामा राखिदिइसकेपछि म त सहारा नै चाहिन्छ भन्छ नि त मान्छेले, एउटा सहारा त चाहिन्छ। बच्चा त ठुलो हुँदै जान्छ, उसले त उस त अब त्यसलाई त्यस्तो त आफ्नो बाटो लागिहाल्छ, तर तँ त अब तेरो उमेर छ, तैँले त तँलाई त एउटा सहारा चाहिन्छ भन्छ नि त मान्छेहरूले उमेर भएको देख्दा त छोरी मान्छेहरूलाई। तर म चाहिँ सहारा चाहिन्न, त्यो पछिको समयमा अब जे हुन्छ त्यसमै उस हुन्छ के अरे, जे पर्छ त्यही टर्छ भनेर बस्छु कि म चाहिँ।
बस्छु, तर छोरालाई बच्चालाई बच्चाकै नजरले हेरेर सपोर्ट गर्छु, सहयोग गर्छु।
बच्चा एकदम।
यो आमा भन्ने कुरा चाहिँ के रहेछ?
आमा भन्ने त मैले नि बुझ्नै सकेन, खै के रहेछ के रहेछ। आफू आमा नबन्दासम्म त त्यति धेरै थाहा रहेनछ, थाहा हुँदो रहेनछ। अरूले गरेको माया पनि हामीले नदेख्ने, हामीले पिटे पनि उसलाई माया हुने कि खै के खालको हो यो आमा भन्ने, म पनि बुझ्न पनि सकेको छैन। तर आमा भन्ने त संसारको सबैभन्दा एक नम्बरमै राख्ने एउटा चिज रहेछ आमा। अनि आमालाई भन्दा माथि त कसैलाई पनि राख्नु पनि हुँदो रहेछ।
श्रीमान कस्तो भइदिए हो, कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ श्रीमतीलाई चाहिँ विशेष गरी?
विशेष गरी भन्नुपर्दा मलाई चाहिँ त्यही हो, भनेको मान्नु उहाँले। अनि हुन्छ नि त अब घरमा परिवार छोराछोरी नहेरेर लापरवाही तरिकाले जता पाइ नहिँड्दै हुन्थ्यो। अनि घरमा के समस्या हो त्यो यसो हेरिदिए हुन्थ्यो। अनि हुन्छ नि त उस र ममा अब बिहा भएको यत्रो 12-13 वर्ष भइसक्यो, उस र राम्रोसँग मनको कुरा सेयर गर्नै पाएन क्या मैले। घरमा पनि कोही त्यस्तो घरमै आउनुहुन्थेन कि उहाँ गाउँतिरै बस्नु। अनि जहाँ गए पनि टाइममै आइदिए हुन्थ्यो। अब हुन्छ नि त अब टाइममै भन्नाले अब राति बरु जतिसुकै बजी आइदियोस् तर अन्त नसुतिदियोस् के। तर हाम्रो फेरि नम्बर के अनि त्यही सुत्ने क्या। अब 1-2 दिन पनि नआइदिने क्या, 2-3 दिन 3-4 दिन पनि नआइदिने क्या घरिघरि त। घरमै गाउँमै हुनुहुन्छ नि।
बुवा मम्मीको साथमा छोड्नु भएको छ के अरे होइन छोरालाई चाहिँ?
माइत हजुर, बुवा मम्मी भन्नाले बुबा त हुनुहुन्न, मेरो आमा हुनुहुन्छ अनि दाइ भाउजूहरू
बुवा चाहिँ
बधेहरू। मेरो बाबा नै हुनुहुन्न।
बित्नु भएको कति वर्ष अगाडि?
हजुर। कति वर्ष अहिले त भयो होला 9 वर्ष।
ए, तपाईँले विवाह गरेपछि बित्नु भयो।
गरेपछि बाबु जन्मेर 1 वर्ष पुगेपछि झन् बित्नु भएको।
आमाले के भन्नुहुन्छ कहिलेकाहीँ तपाईँका यस्ता कुराहरू देख्दै गर्दाखेरि?
आमालाई त मलाई भन्दा पनि पीडा उहाँलाई हो कि, बरु पैसा बरु ज्वाइँले नकमाइदिए हुन्थ्यो, तर यो बच्चालाई र मेरो छोरीलाई माया गरिदियो हुन्थ्यो भन्नुहुन्छ। उहाँलाई नि धेरै पिर छ, रुनुहुन्छ मेरो कारणले। मैले त त्यही पनि केही पनि भन्दिनँ, केही भन्दिनँ। अब केही कुरा गर्नु लाग्यो भने बरु म बोल्दैन, फोनै काटिदिन्छु। अब उहाँको बारेमा केही कुरै गर्न मन लाग्दैन मलाई। आफैलाई बुझ्नुहुन्छ नि त, गाउँका मान्छेहरूले पनि सुनाउँछन् अनि यस्तो ह उस्तो ह भनेर, अनि त्यही भएर उहाँहरूले पनि बुझिसक्नुभयो यस्तो ह भन्ने।
कहिलेकाहीँ लाग्छ कि मैले गलत गरेछु कि सानै उमेरमा विवाह गरेर।
त्यो त लाग्छ, अब लाग्छ, लागेर अब पछिबाट लागेर पनि के गर्नु, लाग्न त लाग्छ, किन लाग्न पनि हरपल लाग्छ।
पढ्दा पढ्दै विवाह गर्नुभयो।
हजुर।
कतिसम्म पढ्नुभयो?
9मा भर्खर गएको थिएँ त्यतिखेर।
पढे लेखेको भए मसँग पढे लेखेका साथीहरू कहाँ पुगे?
हजुर।
कहिलेकाहीँ लाग्छ त्यस्तो?
कति लाग्छ कति लाग्छ, के गर्नु त नि, अनि लागेर पछि दिन फर्केर आउँदो रहेनछन्। अहिले त्यो दिनलाई फेरि फर्काउँछु अनि म उही समयमा जान्छु भन्न मिल्दो रहेनछ। अब के गरौँ त, मेरो भाग्यमै यस्तै रहेछ भन्छु अनि चित्त बुझाउँछु।
सँगै पढे लेखेका साथीहरू कहाँ कहाँ छन्, के के गर्दैछन् थाहा छ?
छन् सबै एकदम राम्रो ठाउँ राम्रो, कोही जापान, कोही विदेशतिरै छन्, कोही कुवेत, कोही इराक, कोही नेपालमै केही गरेर बसेका छन्। सबले केही न केही गरेकै छन् मेरा साथीहरूले, त्यत्तिकै कोही पनि फाल्टु होइन।
त्यसो देख्दाखेरि के हुन्छ? म चाहिँ
मन दुख्छ नि, अब के गर्नु।
कहिलेकाहीँ दुःख सुख सेयर गर्नुहुन्छ साथीहरूसँग?
नै कसैलाई गर्दैन
किन?
म, त्यति बोल्दिनँ कि। अब त्यही कसैसित बोल्यो भने त्यही श्रीमानकै बारेमा सोध्नुहुन्छ नि त जसले पनि, कता हुनुहुन्छ, के गर्नुहुन्छ भन्दा बित्तिकै मलाई रुन आयो कि। अब उहाँको न मैले कुरा काट्न सक्छु, यस्तो ठाउँमा ह यस्तो ह भनेर उहाँलाई भन्न सक्छु, न त अब के गर्ने केही कुरा सेयर गर्नै सक्छु। अब उहाँको बारेमा कुरै काट्न सक्दैन। अनि त्यसपछि उहाँहरूसँग उहाँहरूकै कुरा झिक्यो भने मलाई बोल्नै मन लाग्दैन कि कसैसँग।
तर पीडा परेको, मन भारी भएको बेलामा चाहिँ कसैलाई त्यो कुरा सुनाइयो भने हलुङ्गो हुन्छ अरे नि।
त्यही भन्छन्, तर मलाई त्यही भएर हलुङ्गो हुन्छ भनेर नि होला, म त्यही भएर नि यहाँ पनि बोल्न पनि भनेर आएको कि। पहिलो पहिलो मेरो बोलेकै म यतिको यहीँ हो कि। म कसैलाई त्यही भन्छन्, तर मैले फेरि खै उहाँ र म अझैसम्म त छुट्टिएको भन्ने होइन नि त, डिभोर्स भएको छैन नि त, उहाँको कुरा काटेर मैले के पाउँछु र जस्तो लाग्छ नि त। त्यही भएर केही सेयर गर्नै चाहन्न कि मैले उहाँलाई, उहाँको केही कुरा काट्नै चाहन्न कि। फेरि किन भन्नुहुन्छ भने उहाँपट्टि माया भनेपछि 100% प्रतिशतमा 100 छ के। फेरि उहाँले यति धेरै घृणा गर्दा पनि मलाई यति पनि माया घट्दैन कि। घट्दैन भन्नाले अब उहाँलाई रिसको झोकमा त गाली त गर्छु है, मैले गर्दिनँ भन्दिनँ, गाली गर्छु एक कुराले, अब अलिअलि भए पनि सुध्रिन्छ कि यस्तो गर्छु म, अब मैले डिभोर्स दिन्छु भन्छु कि, म भन्छु, म भन्दिनँ भन्दिनँ भन्छु। अनि त्यसपछि बरु पछि एक्लै रुन्छु कि, उहाँसँग कराउने बेलामा बरु कराउँछु, भोइसहरू गरिदिन्छु, अनि त्यसपछि पछिबाट सोच्छु कति रुन आउँछ, बच्चालाई सम्झिन्छु अनि रुन आउँछ, फेरि उसैलाई माया लाग्छ, उसलाई कराए पनि। अब उसले मलाई मैले यति धेरै माया गरेँ भने त उसले बुझ्ने हो कि नै भन्नु न। यत्रोसम्म उसले केही नगर्दा पनि उसैलाई सपोर्ट गर्दै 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 मैले अहिले बाबुलाई त्यहाँ राखेको छु, उसलाई सपोर्टै गर्दा गर्दा मैले बाबुलाई त्यहाँ घरमा अब माइत भनेर पनि भएन नि त। अब पैसा त मैले अलिअलि बाबुको लागि भयो नि दिने हो नि। मैले एक रुपियाँ नपठाएर ऋणीको त्यतै घरपट्टि भनेर सोचेर यत्रो 3 वर्ष बस्यो के भन्नु न। अनि त्यसपछि कुरा म मिल्यौँ भने त बरु अरू अर्कै चाहिन्न जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस्तो
तर विवाह भइसकेपछि जुन खालको श्रीमान श्रीमतीको माया हुन्छ, त्यो माया बच्चा बच्ची जन्माएपछि बच्चा बच्चीतिर जान्छ भन्छन् नि,
एउटै हो मेरो त,
हो र?
एउटै हो। बच्चाको माया पनि उति नै छ, हस्बेन्डको माया पनि उति नै छ। त्यो कोही घटबढ त मसँगबाट भएकै छैन कि। उहाँले यति चाहिँ धेरै दुःख दिनुभएर पनि घटेकै छैन। अनि बच्चालाई पनि त्यति धेरै माया गर्छु खै किन, अनि उहाँलाई पनि त्यति धेरै माया गर्छु।
म नेपाल आइपुगेँ भनेर फोन गर्नुभएको चाहिँ छैन?
नै बोलेको त छैन, थाहा त पाउनु भयो होला नि त, मोबाइलहरूमा मैले राखेको हुन्छु नि त भिडियोहरू, अब हेर्नु पनि भयो होला कता कता।
किन नि? फोन गरेर घरमा आउनु, कहाँ आउनुहुन्छ, म नेपाल आइपुगेँ भनेर यसो म्यासेज छोड्यो भने त हुन्थ्यो नि।
उहाँको जुन बोलिराख्ने सिम नै आइडी चलाउनु न उहाँले, खै किन चलाउनु न थाहा भएन।
किन नि?
ठ्याक्कै नेपाल गइसकेपछि उहाँले भन्दा मैले कतिपटक फोन पनि हाने, म यतिकै बस्न सक्दिनँ कि, म बोल्दैन भन्छु, कराउँछु, अनि पछि आफैले म्यासेज गर्ने हो कि पछि बरु 2-4 महिना 6 महिना बितोस् बरु नबोलेर बिते पनि अब भिडियोहरू हुन्छ नि त, दुःखका भिडियोहरू पठाइदिने, यो भिडियो पठाएपछि अलिकति मन फर्किन्छ कि उहाँको भन्ने जस्तो तरिकाको भिडियोहरू पठाइदिने। अनि त्यसपछि म्यासेजहरू पनि अब गर्ने गरिराखेको हुन्छु कि म आफैले। त्यही भएर नि होला यसले मलाई कति कति माया गर्छु भनेर नै होला उहाँले मलाई दुःख दिएको जस्तो पनि लाग्छ कोही बेला फेरि। अनि गरेको त छैन, थाहा त पाउनुभयो।
हुन्छ आशा, कुवेतदेखि मेरा पनि केही पीडाहरू छन्, एकचोटि तपाईँहरूको स्टुडियोसम्म आएर पोख्यो भने हल्का हुन्छ कि, समय दिनुहोला भन्दै आउनुभयो।
हजुर
हिजो नेपाल आउनुभयो होला, आज यहाँ आएर कुराकानी गर्नुभयो।
आजै हो नेपाल आएको।
ए आजै आउनुभयो हो?
हजुर
कतिखेर झर्नुभयो?
बिहान 8 बजे सबै गरेर निस्किसकेको थिएँ, 8 बजे त निस्किसकेको थिएँ।
बिहान 9 बजे बाहिर आउनुभयो।
हजुर 8 बजे बाहिर निस्किसकेको थिएँ एयरपोर्टदेखि।
थकाइ पनि लाग्यो होला।
त्यसरी लाग्यो त्यही भएर।
कुवेतदेखि यति लामो यात्रा, हवाई यात्रा गरेर आउनुभयो, थकाइ पनि मान्नु भएन, सिधै स्टुडियोमा आउनुभयो र कुराकानी गर्नुभयो।
हजुर उहाँ थकाइ त कति लाग्यो लाग्यो कि कुरा नगर्नु। म आउने दिन राति अब यो जान्छ घरमा त हो नि काम गर्ने, अनि यो अब यो जान्छ भनेर अनि मलाई राति 12 बजे कपडा निकालेर दियो कि धुनलाई। अनि यो कपडा धोएर भ्याएर सुका, अनि त्यसपछि फेरि भोलि बिहान आइरन गर्ने, भोलि म साँझको फ्लाइट छ अनि भोलि दिउँसो आइरन गरेर भ्याइदियो भनेर भन्यो, गर्नै पऱ्यो। अनि त्यसपछि गरेँ। त्यहाँबाट म त्यो रातभरि पनि सुतेकै थिएन कि, एक चिपिक्क पनि सुतेको थिएन। अनि त्यही भएर अहिले आज त्यहाँ एयरपोर्टमा झन् सुत्ने कुरै हुँदैन, अप्ठ्यारो भएर कस्तो बस्ने सिट पनि एकदम अप्ठ्यारो रहेछ त्यो प्लेनको। अनि त्यसपछि झन् सुत्नै पाइएन के। अनि गाह्रो त दुःख त लास्टै धौ भयो। धौ भए पनि खुसी छु आफ्नो देशमा आउन पाउँदा, आफ्नो बच्चालाई भेट्न पाउँदा भन्नु होला।
तपाईँसँग भेट हुन पाइयो, कुराकानी गर्न पाइयो, यो नि सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर
खुसी रहनुहोस्, सम्बन्धमा सुधार ल्याउनुहोस्, जसरी माया गर्नुभएको छ अझै धेरै माया गर्नुहोला श्रीमानलाई।
हजुर त्यही भएर पनि हो। माया त मैले गरिरहेको छु, उहाँ सुध्रिनु भयो भने त अझै धेरै पनि गर्छु। त्यही हो, त्यही भएर पनि म एकचोटि यतिसम्म बोलिसकेपछि उहाँ मन एकदम फेरिन्छ कि भनेर पनि म बोल्न भनेर यहाँसम्म आएको। उहाँले पनि दुःख चाहिँ नमान्नु होला मेरो बेइज्जत गरी भनेर। उहाँलाई बेइज्जत गर्न चाहिँ खोजेको होइन, तर उहाँको सुधार ल्याउनको लागि पनि म यहाँसम्म आएको। उहाँसँग सम्बन्धै टुटाउनकै लागि म भने यहाँ आएको होइन, त्यस्तो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु।
हवस् त आशा, आज छुटिन्छौँ। धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।